यो चाहिँ केर्खा हो साथीहरू। यहाँ त आमाको चिची माम। हेलो साथीहरू, स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ अहिले केर्खा आइपुगेको छौँ। हामी चाहिँ उता दमक गएको हस्पिटल होइन, अनि अब घरमा भिडियो गर्नु पनि हतार हतार भयो, अनिदेखि बाटैबाट हामी भिडियो गर्दैछौँ। हामी चाहिँ यहाँसम्म स्कुल बसमा आएको नि त, अनि अब बस स्ट्यान्ड जानुपर्छ हामी हिँडेर। जाउँ सुनामी, हामी चाहिँ गाडी कराएर आऊ नानी, हाई गर। हामी चाहिँ दमक टिओएच हस्पिटल जाँदैछौँ। साम्दी हाई गर्नु, सेवा के गरिदिनु? आमामामा, बन्दुकसँग छ, पुरै सुरक्षित। गाडी। अब हामी पर छ बस स्ट्यान्ड जानुपर्ने हुन्छ। यो चाहिँ केर्खा हो साथीहरू। गाडी। हामीलाई चाहिँ अलिक ओर नै रोकिदिनु भयो। हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ पर बस स्ट्यान्ड। हामी चाहिँ बस पर्खिरहेको अवस्था। आमा छोराको कलर त एउटै छ त, के हो यस्तो? सुनामी हेर त, गोरीमा चाहिँ गोरी नै छ। हामी त कस्तो देखिरहेको छौँ नि?
यसमा अलिक कालो कालो देखिँदो रहेछ नि।
तिमीले आफूलाई कालो देख्यौ? हो, उसले आफूले कालो कालो देख्यो अरे। हामी चाहिँ यस्तै हो भनिदेऊ न। अब बस चढेर जाने। टोकिदिउ, टोकिदिउ। त मेरो नाक टोकिदिउ। माम खाएर नि। अब गएर चाहिँ नानीहरूलाई चेक जाँच गर्ने होइन। सुन, यताबाट। हामी चाहिँ हस्पिटल आइपुग्यौँ। अब कतिको भिड रहेछ। मेरो छोराको टोपी के हो यस्तो? टु लु पछि गर्नु ल। म टिभी हेर्नु ल, जाऊ नानी, भाइसँग टिभी हेर्दै गर न। हामी चाहिँ हस्पिटल गएर पनि घर आइसक्यौँ। अब चाहिँ मोबोमा खाना खानु जानुपर्ने हुन्छ। आज हामीले चाहिँ खाना नपकाएको होइन। यहाँ पर छिमेकी बुबुहरूकोमा आज घर पूजा छ क्या मोबो। अनि म चाहिँ खाना खान जान आँटेको, नानी चाहिँ खाँदैन होला। उसलाई त मैले माम पकाइदिइरहेको छु बिहानै। गाडीमा आउँदा आउँदै सुतेको। शान्ति!
ए, उसै लानु नि। पर यत्तिकै छ, यत्तिकै बसिरहन्छ। म त सुताउनु पर्ला
के को टिका लाउनु भयो?
नारायणी आन्टीले हौ, एकादशी के अरे?
हजुर।
ठ्याक्कै भएर डर लाग्यो।
शान्ति आउँछु।
जानुपर्छ म।
ओए, साम्दीको आमा।
हजुर।
कस्तो बोडीको बिउ ल्याउनु लाउनु पर्यो भन्दै थिएँ, छिटै आइहाल्यो।
यो चाहिँ खाना खाएर स्लिपिङ the कुङलिङ। हामी चाहिँ गएको है भनिदेऊ न। हामी चाहिँ गएको है। नक्कल गरिदेऊ त, रुइदेऊ न, रुइदेऊ न, रिसाइदेऊ, रिसाइदेऊ लु। केही नगर्ने, कुटिदेऊ। लु लापा खेलिदेऊ त, बक्सिङ हानिदेऊ त, कसरी हान्छौ? कसरी? नक्कली। नक्कल गरेको अरे। यो को हो? चिची चिची, त्यहाँ मुख चाहिँ के हो, मुसा जस्तो छ त हौ, कान्छ त। तिमी जनावर हो, तिमी जनावर हो। नजाने भन, माम खानु जाने भन, सुनामी नजाने आऊ। हामी चाहिँ ढिलो भयौँ। त्यहाँ चाहिँ खाना खाएर गफसफ गर्दै हुनुहुँदो रहेछ हाम्रो साथीहरू। आइ, नानी बोकेर हात गलेर हत्तु भइरहनु। हेलो, के को गफ जाँदैछौ? आइए मरे मरे मरे।
गोल लाउँदा ड्र हुँदाखेरि त्यो नरिवलको डोरी त्यस्तो डोरी कसरी छिने
जाऊ है जाऊ, ढिलो भइसक्यो।
कहाँ गएको थियो भन्छ त नि
छिन।
सुन्नामी पनि स्कुल गएन?
के हो?
यसलाई लगेर
मान्छे उता नि फोनको आँखा त्यता पो रहेछ त।
के निक्लेको शान्तिलाई
ज्वरो आयो, उमेर पुगेछ साम्ती पनि डन्डीफोर आयो भन्नु होला।
होइन।
यसको के के ए उमेर त उहिले यहाँ त आमाको चिची माम, यसलाई भन्छ वाचिप्पा, यसलाई भन्छ कुखुराको मासु वाम्सा, उनको वामकाउ भन्छ। के भएर दाजु? म चाहिँ खाना खाएकै, सबैले खाइसक्नु भएछ। यता भित्र पनि खानुहुँदैछ हाम्रा भाउजू सुनामी नाना। हामी चाहिँ यसको चाहिँ के के हुन्छ नि? लु माम खामास। हेलो एभ्रिबडी, आज आलु रोपेको दिन पानी पर्ला जस्तो छ गाइस।
ए हाम्रो काम आइसक्नु भयो। म त
तिम्रो खन्ने हो?
होइन, अहिले मल पनि लाउँदै थिएँ। सुन्तला पालो दिएको नि म त कहाँ यो
पालो दिएको डल्लो प्रो पो त
प्रो भनेपछि तिमीलाई त पहिला नै अनि पेमेन्ट गर्नु पर्यो होइन?
खोइ छिटो पेमेन्ट गर्नु त।
ठिक ठिक लगाऊ है, आलुको बिउ थुप्रै छ।
रातो कम भयो जस्तो छ नि।
होइन, यो कमै हो नि त। अलिक सानो फरुवा भए पो यो बेसी ठुलो भयो हौ।
सुन्ता हौ। अन्त हौ यहाँ फरुवा बोक्नै साह्रो।
कसकोमा छ र सानो? ऊ ललितले बोकेको चाहिँ ठिक रहेछ नि।
यहाँ छ त एउटा फरुवा।
अँ
बाङ्गो पो आयो क्या हौ सुन्ता हेर्नु त।
बाङ्गो छ, बाङ्गो। आमा आमा, कत्रो माओवादीकोमा बसेछु म त यार।
होइन
कान्छी सिधा सिधा पार।
अँ कान्छी हेर त,
त्यो उयो गर हेत, म त गर्दिनँ। यतातिर माटो यति धेरै थुप्रिन्छ।
खैले म गर्छु।
खै त यसो गर्दा नि हुन्छ।
अब तिनीहरू यता आउनु बेर छैन।
ओ बरु हौ त्यो दामी रहेछ नि।
यसरी पुग्नुपर्छ क्या, यसरी।
हाम्रो आलुको बिउ,
खै त कुन हो त?
यो अर्कै खालको बिउ। कसैले भन्छ यो मिठो, कसैले भन्छ यो मिठो, कुन हो कुन, अब दुईटामा कुन ट्राई गर्नु।
यसलाई खाद गर्दैछु।
यो छ हाम्रो मल। यता हुनुहुन्छ यता हेर भाइ, यता पो त प्रो त, प्रो हेर।
Pro Max.
लु बिउ लगाऊ।
ओके, अब गर्नुपर्ने हुन्छ हामी सबैले। गोपाल म बस अब नौरान सौरान बिए सिए अरे, यता हेर त। तिमी ह्यान्डसम अरे, काले तिमी गोरे अरे, कहाँ गएर आएको?
होइन, बोला किन त
आमामा गोपालले यहाँ सुन न, यो गाडीमा धेरै चार्ज छ कि तिम्रोमा धेरै पेट्रोल छ?
मेरोमा।
तिम्रोमा धेरै पेट्रोल छ कि गाडीमा छ? तिम्रोमा हो।
अँ।
ल ठिक छ। यता चाहिँ ललित गरेर भुसकुट ड्युटी चेन्ज नै भएको छैन रहेछ।
यो मटर चाहिँ नरोप्ने
मटर ल्याइरहेको छु त।
के त तल
मटर भनेको उयो होइन हरियो, मैले बिउ ल्याइरहेको छु।
हाम्रो टमाटरको अस्तिको बिउहरू त सेलाङ भइसक्यो होला, यहीँ रोपिदिनुपर्छ। के मटर भन्छ त्यसलाई?
केरा हौ।
केराउ।
अँ यता रोपिसकेर यता रोपिसकेर यता रोप्दै हुनुहुन्छ।
तिम्रो दुइटा हाना हान।
अब मैले पनि रोप्दै थिएँ अनि मान्छे धेर भएपछि मेरो ड्युटी चेन्ज भयो। मैले बिहान लुगाहरू धुन भ्याएको थिइनँ नि त, अनि लुगा धुँदै म चाहिँ रक्सी बसाउँदैछु, पकाइरहेको छु भनौँ न। तिन पानी यता चाहिँ तिन पानी पाक्दैछ साथीहरू। एक पान पनि भएको छैन, मैले भर्खर बसाएको होइन।
रक्सी पकाउँदै मैले चाहिँ यहाँ लुगा धुनलाई रेडी पारिरहेको छु। बिहान चाहिँ हामी नानी लिएर हस्पिटलतिर गयौँ, त्यहीँदेखि लुगा धुनु पाएनौँ नि त मैले, अनि अहिले धुँदैछु। अहिले चाहिँ अब बेलुका 5 बज्न आँट्यो भनौँ न। अब सुन्ता बहिनीले खाना बनाउनुहुन्छ अनि म चाहिँ लुगा धुन्छु। बहिनीको चाहिँ पालो बेलुका हो खाना, मेरो चाहिँ बिहान हो होइन। बिहान चाहिँ बहिनी भ्याउनु हुन्न नि त, अनि म चाहिँ बेलुका अब के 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 यस्तैमा, अनि बेलुका बहिनीले खाना बनाउनुहुन्छ, म बिहान। हेर्दै गर्नु होला हाम्रो भिडियो। रेडी?
निकै पो छ त। रेडी।
वाउ, खेतालालाई मेजबान दिनै पर्यो। खेताला पड्काउनु अरे, पाहुना तर्साउनु अरे।
साली भाउजू बोलाउन न।
हिजो चाहिँ दामी भएको थियो।
अन्त नि अलिक खै यसरी खनौँ कान्छी।
साली नाना आउनु है।
हा कान्छी, हा छ। हजुर।
यो चाहिँ मलाई चटपटे हान्नु मन लागेर हो।
फिचाउँदैन त यसरी खनाउँदाखेरि बियर होइन चिसो यसरी।
रमडा खान जान्छ भने
भुजा थप्नु न थप्नु।
बियर।
म त त्यसरी मलाई त त्यसरी रुच्दैन है फेरि साइली पहिला एक समय हामी खायौँ नि, त्यसरी अहिले रुच्दैन मलाई फेरि।
है हुन्छ होला हौ बहिनी, अब लगतै भातै खानुपर्ने होइन।
खाइन्छ ए खाइन्छ।
हाम्रो जेठी भाउजू सुन्दा, हामी भाउजू सुन्दा कान्छी सबैलाई ठाउँ पुर्याऊ है।
भुजाले थप्नु। त्यही रम।
ए कता बस्ने पर्ने हौ?
अब चम्ची नाइ है चम्ची।
म चाहिँ यतै बस्छु है। यहाँ छ त उयो चम्ची।
ए मेरो त हात अघि लडाएर जहाँ दिपा र नानालाई पनि भात लगाउ न, नाना र दिपालाई पनि बिचराहरूलाई लगाउनु।
चिसो पो दिनु, चिसो पनि दिनुपर्छ।
भुजा अलिक थपौँ ल।
चिसो
ल
हामी एउटामा खाँदैछ नि।
सबै सक्यो।
अगाउने गरी खाऊ न।
यति खाएपछि भात पुग्छ म त, तर पकाएँ नि किनभने
चम्ची खाऊ त।
ल ल गाइस, हामीहरूले चाहिँ
सानोमा चाहिँ
डामुनले कतिवटा पोख्यो भने सानो भएर।
अब इङ्ग्लिस टाइपले दगम दगम, उसको त फेरि चुला पनि होचो छ नि त, यस्तो गोम हालिन्छ होइन। हाल्नु हाल्नु।
खोइ यहाँ आपालाई चिसो सार्देऊ।
आमामामा आमामामा,
ल्याऊ है नाना र दिपालाई पनि।
आपालाई आमालाई।
खै घाम घाम घाम।
खाऊ खाऊ।
मिठो नि, मिठो भयो कि भएन? मिठो भयो।
चटपटेमा काँक्रा भयो भने मिठो हुन्छ क्या।
बास्ना नै बेग्लै हुन्छ नि त।
अर्ग्यानिक।
आमा
यो कोक पनि हामीले घरमा बनाएको है।
हो अरे क्या
यो कोक दिन्छ यो।
चटपटे चाने आपा।
चाहनु है नि।
आमा चाहिँ कसरी स्वाद दिन्छ जस्तो लाग्छ क्या, थोते दाँतले त गाह्रो हुन्छ चटपटेको स्वाद लिनु त।
मिलाएर मिलाएर खानुहुन्छ।
अब एकजना मेसा गिलिक गिलिक म पनि छु।
उनको सक्तु उनको साइ खाम।
अँ हने यी बुस सुपचिम पाछुम आटै मके। आया अनुहार छेलेको हेर्नु न बुबुले। बुबु मैले ल्याएको किनेर यो त बुबु। बुबुले अनुहार छेल्नु भएको आइडिया हेर्नु है गाइस भनेको साथीहरू।
यो जाली राम्रो छ, यो चाहिँ किन्नुपर्छ।
ल ल बुबुलाई अप्ठ्यारो भयो जस्तो छ।
बेच्ने मात्र किन्छ, नबेच्ने मात्र किन्छ।
ल साथीहरू, आज यति भन्दै मेरो भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। टाटा बाई बाई, शुभरात्रि। अब रातै परेको हो, 6 बजिसक्यो होइन। यो चाहिँ आकाशको उज्यालोले गर्दाखेरि सुँगुर चारो दिनुपर्ने, लुगा धुनुपर्ने, अझै अर्को बान रक्सी पार्नुपर्ने, के के छ के के छ।
सुँगुर चारो दिनुपर्ने हो
मोबाइल बोक्यो भने चाहिँ अलिक ढिलो हुँदो रहेछ क्या काम गर्नलाई। त्यही भएर मैले आजको भिडियो चाहिँ